दर्शक, यतिखेर हामी प्रधानमन्त्री केपी शर्मा ओलीको एक वर्ष कार्यकाल जसरी समीक्षा गर्नुभयो र भन्नुभएको छ, फेरिस्त दिनुभएको छ, मेरो कार्यकालमा मैले धेरै काम गरेको छु भनेर प्रधानमन्त्रीले फेरिस्त प्रस्तुत गरिरहँदाखेरि प्रमुख प्रतिपक्षी दल नेपाली काँग्रेसले कसरी हेरेको छ प्रधानमन्त्री केपी शर्मा ओलीको सम्बोधनलाई? आजको कार्यक्रममा हामी यसबारेमा समीक्षा गर्दैछौँ। हाम्रो भेषमा नेपाली काँग्रेसका प्रभावशाली नेता डाक्टर मिलेन्द्र रिजाल हुनुहुन्छ। डाक्टर साहब, प्रधानमन्त्री केपी शर्मा ओलीको सम्बोधन हेर्नुभयो,
हजुर सुने।
कस्तो लाग्यो तपाईँलाई?
मुख्य नयाँ कुरा चाहिँ एउटा के देखेँ भने प्रधानमन्त्रीलाई अलिअलि बोध हुन थालेको छ। निकै पो भनिएछ, ठुलै कुरा गरेछु, गफ त जुन तारै झार्छु भनेर भनेको थिएँ, जुन तारा त कहाँ झार्न सकिन्छ भन्नुभयो उहाँले। एउटा कुरा प्रतिरक्षात्मक थियो आजको उहाँको।
तर उहाँले धेरै कुराहरू बताउनु भएको छ नि त।
मलाई अलिकति
प्रधानमन्त्रीले आफ्नो सम्बोधनमा करिब करिब 1 घन्टा सम्बोधन गर्नुभयो, उहाँले संहिताको कुरा गर्नुभएको छ। मेरै कार्यकालमा संहिता कार्यान्वयन भयो।
त्यो सबैमा जाउँला, बिस्तारै जाउँला नि त होइन। पहिले मलाई जेनरल इम्प्रेसनको म कुरा गर्छु।
ठ्याक्कै भन्नुहोस्, सुशासन कुरा, समृद्धि कुरा गर्नुभएको छ।
जग निर्माण गरेका छौँ आधार वर्ष भन्नुभयो होइन। अब पहिलोपल्ट प्रधानमन्त्रीले होइन धेरै कुरा गरेछु भन्ने बोध उहाँलाई लाभ भएको मलाई त्यसमा खुसी छ मलाई। नभए त प्रधानमन्त्री कहाँबाट सुरु गर्नुभयो? अब पहिलेको जस्तोमा हिँड्ने हो र जेटको स्पिडमा हिँड्ने हो, एउटा मात्रै पाइलटले पुग्छ, त्यसैले दुईवटा दुईवटा पाइलट भएको पार्टी बनाइएको छ। अब पुरानो जस्तो हुने होइन भने प्रधानमन्त्रीजी अहिले बल्ल होइन बढी कुरा गरेछु भन्नुभएको छ। त्यसैले यो उहाँको सबै आजको सम्बोधनको सबैभन्दा सकारात्मक पक्ष।
सम्बोधन सन्तुलित छ, समय सापेक्ष छ,
त्यो भनेन मैले भने पहिलोपल्ट प्रधानमन्त्री अलिकति प्रतिरक्षात्मक, अलिकति जमिनमा उभिन कोसिस गरेर हो कि जस्तो देखिन्छ। तर
धरातले यथार्थमा टेकेर प्रधानमन्त्रीले सम्बोधन गर्नुभएको छ।
अलिकति कोसिस गर्नुभएको छ भने मैले उहाँले, तर सँगसँगै फेरि बाँकी त उहाँको सधैँको स्वभाव अनुसार आएकै छ। हेर्नुहोस् किनकि सुरुमै कुरा गर्नु कस्तो भने पुवर टेस्ट त पुवर टेस्ट हो। केपी शर्मा ओलीले मैले ढिलो सत्ता पाएँ भनेर केपी शर्मा सुन्नुहोस्, सांसद नभइकन प्रधानमन्त्री बन्नुभयो।
3 महिना ढिलो सत्ता पाई भन्नुभएको छ।
सांसद नभइकन प्रधानमन्त्री बनाउने कुरा कसैले पनि पाउँदैन थियो। यो विषयमा वास्तवमा के भन्दा धेरै माथिसम्म सत्ताको गलत प्रयोग भयो भन्ने कुरा सबैले बुझ्ने कुरा हो। तर सांसदको शपथ नलिकन उहाँ प्रधानमन्त्री हुने मानिस अनि उहाँले सत्ता ढिलो पाए भनेर भन्ने, उहाँलाई निर्वाचनको पद्धति थाहा थिएन, उहाँले बनाएको नियम कानुन उहाँलाई थाहा थिएन, राष्ट्रसभा नबनिकन
तर उहाँले भन्नुभएको छ नि त, जनमतको काङ्ग्रेसले कदर गर्न सकेन त्यतिखेर।
किन कदर गर्न सकेन? राष्ट्रसभा बन्नु पर्थ्यो, राष्ट्रसभा बनेपछि समानुपातिको तय हुन्थ्यो, त्यसपछि सत्ता आउँथ्यो। त्यसैले आजको दिनमा एक वर्ष पुरा गर्दै जाँदा पनि प्रधानमन्त्रीको त्यो पुरानो खाले शैली बाँकी त छँदैछ। एउटा सानो अंशमा फेरिया छ, पुरा धेरै अंशमा त्यही भएको छ। बुद्धिजीवी थला पर्छन् भन्ने प्रधानमन्त्री आज पनि बुद्धिजीवीलाई अलिअलि कटाक्ष गर्नुभयो। अरू
किनभने प्रधानमन्त्री भन्नुभएको छ नि त, बुद्धिजीवीहरूले पनि कहिलेकाहीँ सरकारले गरेको राम्रो कामलाई लेख्दैनन्, तर नराम्रो कामलाई मात्रै फेरिस्त बनाइदिन्छन्, ठुलो किसिमको इस्यु बनाइदिन्छन् भनेर प्रधानमन्त्री भन्नुभएको छ।
तर एउटा कुरा सुन्नुहोस्, प्रधानमन्त्रीज्यूले एउटा कुरा के बुझ्नुपर्छ भने प्रधानमन्त्रीज्यू जतिसुकै भने पनि लोकतन्त्रको सबैभन्दा सुन्दर पक्ष हो भने एउटा अन्तिम नागरिकलाई पनि, एउटा अन्तिम नागरिक पनि उभिएर प्रधानमन्त्रीजी तपाईँले देखेको दुनियाँ, तपाईँले देखेको नेपाल र मैले देखेको नेपाल फरक छ, त्यो कुरा चित्त बुझेन, तपाईँले भने काम हुन सक्दैन, त्रुटिपूर्ण छ भने आलोचना गर्ने अधिकार हुन्छ। प्रधानमन्त्री आज पनि एउटा सीमा व्याख्या गर्दै हुन्थ्यो, यसो मात्रै लेख, यसो मात्रै लेख, योभन्दा बढी किन लेख्ने भनेर। कहाँ त्यसो कहाँ जोडिया छ? विज्ञापनको कसुरलाई फौजदारी कसुर बनाउन विधेयक दर्ता गर्नुभएको छ उहाँहरूले। अहिले सामाजिक सञ्जाललाई नियन्त्रण गर्ने तयारी उहाँहरू गरिराख्नु भएको छ। अब हिजो अरू कामहरू पनि अब पुराना कुरा गर्दै जाने भने हिजो संवैधानिक परिषदमा पनि प्रमुख प्रतिपक्षी दलको नेता नभइकन यस्तो ठाउँ हो जहाँ सबै हुन्छ, राज्यको तिनैवटा अङ्ग हुन्छ, सत्ता हुन्छ, प्रतिपक्ष, राज्यका तिनै अङ्ग, न्यायपालिका, कार्यपालिका, व्यवस्थापिका हुन्छ अनि सत्ता प्रतिपक्ष हुन्छ। त्यस्तो ठाउँमा पनि प्रमुख प्रतिपक्षी दलको नेता नभएको बेला जबरजस्ती गरेर उहाँहरूले आयोगहरूमा नियुक्ति गर्नुभयो। अब मार्सी चामलको प्रभावको कुरा गर्ने भने संसद प्रतिपक्षले संसदीय प्रक्रिया संलग्न नभएको बेलामा, संसदको कारबाही अवरुद्ध भएको बेला जबरजस्ती पास गर्नु, यस्तो हतारोदेखि प्रधानमन्त्री नआइकन त नआउँदाखेरि यो काम गर्न सकेन भने के नै पहाडै खस्छ भने संसदीय परम्परा अभ्यास सबैलाई त्यागेर जबरजस्ती विधेयक पारित गर्ने कुरा अहिले पनि त्यस्ता खालका ध्वनिहरू बाँकी छन्। आजै पनि हेर्नुहोस् गर्दाखेरि सबैभन्दा हाँस उठ्दो कुरा के भन्दाखेरि प्रधानमन्त्री अलिअलि धरातलमा त जान थाल्नुभयो, केही सङ्केत आजको भनाइमा वक्तव्यमा सुनिन्छ। तर आज सँगसँगै मलाई मन कहाँ मरिरहेको छ भन्दाखेरि एउटा ठुलो अखबारको पानामै हुने गरी विज्ञापन आएको छ। के को विज्ञापन? पछाडि पानी जहाज, अगाडि प्रधानमन्त्री, भोलिदेखि सञ्चालनमा। भोलिदेखि सञ्चालनमा के पानी जहाज सञ्चालनमा?
तर प्रधानमन्त्रीले आज पनि भन्नुभयो नि त, पानी जहाज अब जसरी मैले आज उद्घाटन गरेको छु अफिसको, अब बिस्तारै टिकट काट्नको लागि पनि म आह्वान गर्छु भनेर प्रधानमन्त्रीले भन्नुभएको छ।
जनता होइन प्रधानमन्त्रीजी के अरे त्यो विज्ञापन देखेर अलिकति त झुक्क्याउन सकिएला, तर जनतालाई त्यो विज्ञापनको ध्वनि चाहिँ पानी जहाजै भोलिदेखि सञ्चालन हुन थाल्यो कि जसरी विज्ञापन गर्नुभएको छ, यसले चल्दैन, यसले चल्दैन। मलाई आज बिहान
तर अफिस त उद्घाटन गर्नुभयो नि त पानी जहाजको प्रधानमन्त्रीले, डाक्टर मिलेन्द्र रिजाल।
अफिस उद्घाटन त आज कति 8-10 वटा उद्घाटन भयो होला, 8-10 वटा उद्घाटन भयो होला। अब आज उहाँको एक वर्षको कार्यकालको अन्तिम दिनमा उद्घाटनको रेकर्ड अहिले त फेरि नगर्नु होला भन्ने पनि के थियो र अस्ति भर्खर उहाँहरूले सरकारको उपलब्धि प्रस्तुत गर्दाखेरि संसदमा यतिवटा उद्घाटन भए, यतिवटा शिलान्यास भएसम्म पनि उपलब्धिका रूपमा प्रस्तुत गर्नुभएको थियो। त्यसैले प्रधानमन्त्रीज्यू शिलान्यासलाई, उद्घाटनलाई, अफिस सञ्चालनलाई, अफिसमा कर्मचारी राख्नलाई, नेपाल सरकार एकातिरको कर्मचारी अर्को अड्डा खडा गरे त्यो खडा गरेको अड्डामा राख्ने कुरालाई उपलब्धि कसैले पनि मान्दैन प्रधानमन्त्रीजी। अहिले पनि त्यो बाँकी उहाँसँग छ हिजोको जस्तै। अब हिजो प्रधानमन्त्रीजीले श्वेतपत्र अर्थमन्त्री मार्फत प्रस्तुत गर्नुभयो होइन, प्रस्तुत हुँदाखेरि 4% मुद्रास्फीति हुँदाखेरि एकदम महँगी छ, यो छ, ऊ छ भन्ने होइन।
काँग्रेसले अर्थतन्त्रलाई तहस नहस पारेको कुरा त्यतिखेर प्रधानमन्त्रीले बताउनु भएको थियो।
आज 4.6%ले मुद्रास्फीति हुँदाखेरि मुद्रास्फीति नियन्त्रणमा छ भन्नु, यो अधिकार, यो भन्ने अधिकार सृजना गर्नका लागि उहाँले हिजो पनि 4% हुँदाखेरि मुद्रास्फीति नियन्त्रणमा छ भन्नु पर्थ्यो, भन्नु भएन। वैदेशिक वस्तु व्यापारको घाटा आज के अरे 500 अरबको 6 महिनामा 500 अरब पुगेको छ। 6 महिना 500 अरब, यो 6 महिनामा अघिल्लो 6 महिनाभन्दा 30%ले वस्तु व्यापार घाटा बढाएको छ। त्यसै गरी अघिल्लो वर्ष शोधनान्तर घाटा 7 अर्ब जति भएकोमा अहिले 64-65 अरब 6 महिनामा भएको छ। यसलाई के प्रधानमन्त्रीजीले उपलब्धि भन्ने? लगानी अघिल्लो वर्षमा 6 महिनामा 14 अरबको लगानी आएको थियो, अहिले 4 अरबको लगानी आज गजब लगानीको वातावरण छ भन्नुभयो। यतिवटा के अरे निवेदन दिएको छ।
उद्योग दर्ताको लागि धेरै किसिमको छ नि उहाँले तथ्याङ्क दिनुभएको छ।
तथ्याङ्क, त्यही तथ्याङ्क त म भने आजै होइन, हिजो मात्रै आएको राष्ट्र ब्याङ्कको प्रतिवेदन हेरे हुन्छ, गएको 6 महिनामा 4 अरबको लगानी भयो, अघिल्लो वर्ष त्यही 6 महिनामा 14 अरबको लगानी भएको थियो।
दर्ताको सङ्ख्या बढेको कुरा प्रधानमन्त्रीले बताउनु भएको छ आज सम्बोधनमा। अनि लगानीको प्रतिबद्धताको कुरा पनि प्रधानमन्त्रीले बताउनु भएको छ, धेरै मुलुकबाट आएको छ।
भन्दा अब सुन्नुहोस् गर्दाखेरि अब यसरी मात्रै भनेर त अब सेयर बजारको कुरा, लगानीको वातावरण भएको 20 लाख नेपाली, 20 लाख परिवारले लगानी गर्छ सेयर बजारमा। सेयर बजार सङ्कुचित भएर आज के अरे आफ्नो झन्डै एक चौथाइ जति मूल्य हराइसकेको छ। अनि त्यो सेयर बजारले देखाउँदैन नेपाली जनता जसको 20 लाख परिवारको त्यहाँ लगानी छ, त्यो लगानीबाट हटेर मान्छे अहिले घर जग्गा किन्न थालेको छ। घर जग्गाको भाउ जहाँसुकै बढ्न थालेको छ भने ब्याजदर माथि छ, लगानीको वातावरण छैन। व्यवसायी आन्दोलनमा सहज रूपमा आउँदैन त, तर व्यवसायी आजको दिनमा ब्याजदर बढी भयो भनेर आन्दोलनमा आउने स्थिति भएको छ। यी सबै स्थिति आँखा अगाडि एकदमै छ।
तर देशभरि सडक निर्माणमा पनि प्रधानमन्त्री तथ्याङ्क दिनुभएको छ, 497 किलोमिटर त बढ्यो भन्नुभएको छ डाक्टर मिलेन्द्र रिजाल।
होइन, एउटा कुरा हेर्नुहोस् प्रधानमन्त्रीजीले जे जे भन्नुभए पनि अघिल्लो वर्ष पुँजीगत खर्च भएन भने प्रधानमन्त्रीले अघिल्लो वर्षको पहिलो 6 महिना जुन बेला निर्वाचनहरू के अरे प्रतिनिधि सभाको निर्वाचन, प्रदेश सभाको निर्वाचन, त्योभन्दा अगाडि के अरे तेस्रो चरणको स्थानीय तहको निर्वाचन हुँदाखेरि पनि के अरे भएको पुँजीगत खर्चभन्दा 1-2 अरब बढी उहाँको पुँजीगत खर्च भएको थियो। यस्तो सरकार बाफ्रे, समृद्ध नेपाल, सुखी नेपाली बनाउने, के जेट इन्जिनका दुईटा पाइलटहरूले चलाउने पार्टीले चलाएको सरकार भने कहाँ न कहाँ पुगे जस्तो खाले। अब के अरे 14वटा अतिथि गृह बनाउनु पर्ने, विदेशबाट यति पाहुना आउने बेला भइसकेको, के अरे देख्नु पर्ने 22-24 तल्ले भ्यू टावर झापामा बनाउनु पर्ने त्यस्तो अवस्था भएको देशमा पुँजीगत खर्च कति छ 6 महिना भन्दाखेरि अघिल्लो वर्ष सारा निर्वाचन जातिको प्रक्रियामा रहेको सरकारले गरेको, त्यो पनि के भन्दाखेरि निर्वाचनको आचार संहिता लागेको बेलाको निर्वाचनको आचार संहिता लागेको बेलाको सरकारले गरेको खर्च के त 42 अरबको थियो, अहिलेको के त 45 अरबको खर्च गर्नुभएको छ।
तर तपाईँलाई थाहा छ प्रधानमन्त्रीले पानी जहाजको कुरा, रेलको कुरा गर्नु भएको छ, विकासको कुरा गर्नु, समृद्धिको कुरा गर्नु भएको छ, संहिता कार्यान्वयनको कुरा गर्नु, सुशासनको कुरा गर्नु भएको छ नि त।
अनि अनि गर्ने गर्ने कुरा
त्यो त उपलब्धिमूलक होइन र प्रधानमन्त्रीको कार्यकालमा।
गर्ने कुरा गरेर त प्रधानमन्त्रीजीलाई कसैले सक्दै सक्दैन नि, जति पनि गर्छु भन्नुहुन्छ गरेर काम देखाउनु पर्यो। गरेर काम देखिया छैन। पुँजीगत खर्चले के के निर्माण गर्नुभयो, के के सडक बन्यो, के के अरूका पुँजी निर्माण भयो, सरकारले कहाँ कहाँ खर्च गर्यो, नयाँ पुँजी कसरी निर्माण गर्यो, त्यो सबैको फेरिस्त त उहाँले खर्च गरेको 6 महिनामा खर्च गर्न सकेको 45 अरब पुँजीगत खर्च नै हो नि त। हिजोको के भन्दाखेरि निर्वाचनको आचार संहिता लागेको 3टा निर्वाचन गरेर बसेको सरकारको भन्दा के अरे 1-2 अरब बढी खर्च गरेर यत्रो नगरे भनेर भन्नुहुन्छ। अनि पुराना योजना इत्यादिको कुराहरू लामो समयदेखि, कोही 20 वर्षदेखि, कोही 7 वर्षदेखि, कोही 15 वर्षदेखि के निर्माणको क्रममा रहेका आयोजनाहरूको बारेमा उहाँले उपलब्धिको रूपमा प्रस्तुत गर्नु। कमसेकम
अन्तर्राष्ट्रिय विमानस्थल चाहिँ 22 घन्टा अब सञ्चालन भइरहेछ नि त, त्यो पनि त उपलब्धि भन्यो प्रधानमन्त्रीले भन्नुभएको छ।
अन्तर्राष्ट्रिय विमानस्थल होइन प्रधानमन्त्रीजी, अन्तर्राष्ट्रिय विमानस्थल कति बेर सञ्चालन हुन्छ त्यो थाहा भएन। एउटा कुरा चाहिँ थाहा छ, तपाईँ कुनै दिन बाहिर जाने हुनुभयो, जहाज कतिवटा जहाज आकाशमा उडेर 1 घन्टा, आधी घन्टा, 45 मिनट बस्नुपर्छ। राष्ट्रपतिजी कहीँ जान थाल्नुभयो, कहीँबाट आउनु थाल्नुभयो, कुनै एउटा भिआइपी नेपालमा आउन थाल्यो, भिभिआइपी जान थाल्यो भने आकाशमा के भन्दाखेरि चक्कर लगाएर जहाजहरू बसिरहनुहुन्छ। अनि 22 घन्टा खोलेर मात्रै के हो, 22 घन्टाको समयमा त्यसै गरी स्केजुलिङ हुनुपर्थ्यो होला नि त। जुन बेला लिन आवर हुन्थ्यो, लिन आवर त्यसै गरी जहाज आउनु पर्थ्यो होला नि त। नयाँ टाइम स्लटहरूमा जहाजहरू उड्ने प्रबन्ध हुन्थ्यो होला नि। आएको हाम्रो जहाज यत्रो 18 अरब त यो वर्षको पहिलो 6 महिनामा जहाज यसका सामान किन्नेका लागि पहिलो 6 महिनामा विदेशी मुद्रा हामीले तिर्यौँ। अब त्यत्रो रकम तिर्न बाँकी रहेको जहाजको काम छ। अब त्यो जहाज नै काहीँ उड्न नसक्ने अवस्था जहाज लिएर आउनु भएको छ, अनि त्यसलाई उपलब्धि हुने। अब 1998को भ्रमण वर्षको कुरा गर्नु, 5 लाख पर्यटक ल्याउने कुरा थियो त्यो बेला। 5 लाख पर्यटक ल्याउने कुरामा 4,80-81 हजार के अरे हवाई मार्गबाट आए। त्यसको 4-5 वर्ष 6 वर्ष पछाडि 10 लाख पुर्याउने कुरा थियो। त्यस पछाडि अहिले सरकारमा भएको अर्को पार्टी सशस्त्र विद्रोहमा थियो। सशस्त्र विद्रोहमा हिँडेपछि टुरिज्म ठ्याक्क नोज डाइभ गर्यो। पिकमा 4,81,000 टुरिस्ट पुगेको के अरे 1998 पछाडि। त्यस पछाडि जसरी माओवादी
अहिले त 11 लाख पुगेको छ नि, तपाईँलाई थाहा छ नि, टुरिज्म पनि त निकै प्रगति भयो नि त डाक्टर मिलिन्द ओझा।
एकछिन सुन्नुहोस् भने 1998देखि 2018 20 वर्षमा बल्ल हामी 5 लाखबाट 10 लाख पुर्याउने ठाउँमा पुग्यौँ भन्दाखेरि त हामीले लाज मान्नुपर्ने नै हो नि। त्यसमा अहिले सरकारमा भएको उहाँको आधी शरीर हिजो सशस्त्र विद्रोहमा हुँदाखेरि पर्यटन नोज डाइभ गरेर हो। आज बिस्तारै पर्यटन तङ्ग्रिया छ। अहिलेको गएको 3-4 वर्षकोमा एउटा ट्रेन्डमा चाहिँ यो वर्ष पनि नयाँ विशेष ट्रेन्ड देखिएन, त्यही ट्रेन्डमा अगाडि बढाएको छ। त्यसैले पर्यटन आउने क्रम त बढाएको छ। त्यो क्रम चाहिँ अहिले ओलीजी आउनु भएन, उहाँको दर्शन गर्न आउने भन्दा
तर पूर्वाधारको पनि त विकास भएको छ नि त पर्यटन क्षेत्रमा, तपाईँलाई थाहा छ, होटलहरू बनिरहेको छ धमाधम, प्रधानमन्त्रीले भन्नुभएको छ।
प्रधानमन्त्री आएपछि भयो यो होटलहरू। एउटा कुरा
गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल उहाँले अब सेप्टेम्बरबाट सुरु हुन्छ भनेर भन्नुभएको छ।
उद्घाटन गर्ने अवसर पाउनेहरू उहाँले अहिलेसम्म शिलान्यास खुब गर्दै हुनुहुन्थ्यो प्रधानमन्त्रीजी, कार्यक्रमको के भन्दाखेरि लन्च गर्दै हुनुहुन्थ्यो, कार्यालयको उद्घाटन गर्दै हुनुहुन्थ्यो। त्यो विमानस्थल नै सुरु हुने सम्भावना छ। त्यो चाहिँ प्रधानमन्त्रीजीकै वरद बाहुलीबाट होला। त्यो हामी सबैका लागि खुसीकै कुरा हुनेछ। तर त्यो लामो प्रयत्न पछाडिको यस्ता आयोजनाहरू, राष्ट्रिय गौरवको आयोजनाहरू लामो समयदेखि छन्, बेलामा गर्न सकिएन, पहिलेदेखिका पुराना आयोजना छन्, काम पुरा हुन्, सकिउन्, अगाडि बढौँ भन्ने कुरा हो। त्यसैले प्रधानमन्त्रीजीलाई एउटा कुरा त पुराना अरूले गरेका कामको निरन्तरताको मात्रै कुरा गर्ने भने यत्रो दुई तिहाईको बाफ्रे दुनियाँलाई आश्चर्यचकित भयो दुनियाँ भन्नुभएको छ, आज पनि भन्नुभएको छ, फेरि त्यो हाँक्न छोड्नु भएको छैन। दुनियाँलाई आश्चर्यचकित गर्ने हामी
अन्तर्राष्ट्रिय क्षेत्रमा नेपालको पहिचान र गरिमा बढेको, प्रतिष्ठा बढेको, भारत जाँदाखेरि, चीन जाँदाखेरि, अमेरिका जाँदाखेरि, कोस्टारिका जाँदाखेरि, स्विजरल्यान्ड जाँदाखेरि उहाँले भन्नुभएको छ,
अब पहिचान त होइन चिनारी चाहिँ एकदम चिनारी एकदम बढा छ के होइन, चिनारी गजब बढा छ।
भेटवार्ता भइरहेको, उपलब्धिमूलक भएको।
के अरे नेपालले आफ्नो स्वार्थ बिर्सेर लामो समयदेखि मित्र भएको, जसले भरपर्दो सहयोग गरेको छ झन्डै 70 वर्षदेखि, त्यस्तो मुलुक अमेरिकालाई के अरे गाली गरेर हिजोको के अरे साम्राज्यवाद विरोधको लडाइँमा उभिएको कम्युनिस्ट पार्टी चाहिँ साम्राज्यवादी कु हुन थाल्यो, के हुन थाल्यो भन्नु अहिले त सच्याउनु पछाडि दुवै अध्यक्षले सच्याउँदै जानुभएको छ, राम्रो गर्नुभएको छ, ठिक छ। हाम्रा केही सङ्क्रमणकालीन न्याय सम्बन्धी कामहरू बाँकी छन्, ती कामहरू सक्नु छ, अन्तर्राष्ट्रिय समुदायको सहयोग लिनु छ। सङ्क्रमणकालीन न्यायको काम सम्पादन गर्ने बेलामा हिजो लडाकुहरूको समायोजन गर्ने भन्दा डबलभन्दा बढी खर्च हुन्छ, त्यो खर्च दिन्छु भनेका विदेशी मित्र राष्ट्रहरूलाई छिडाउने काम गर्नु हुँदैन थियो, गर्नुभयो। प्रधानमन्त्रीजीले विदेशी राष्ट्रहरू जसको हामीलाई सहयोग आवश्यकता छ, यो काम पुरा गर्नका लागि हाम्रो केही इन्टरनेसनल अब्लिगेसन्सहरूलाई सीमाभित्र राखेर नेसनल कम्पिटेन्ट जुडिसियरी भयो भने भोलि अन्तर्राष्ट्रिय हिजो के अरे क्याप्टन लामाको जस्तो, कर्नल लामाको जस्तो अप्ठ्याराहरू कसैले बेहोर्नु नपरोस्। हिजोको सशस्त्र विद्रोहका कुनै पनि पक्षमा भएका मानिसहरू त्यो बाटोमा हिँड्नुपर्नेले के अरे 10-12वटा मुलुकहरूले नेपालको शान्ति सङ्क्रमणकालीन न्यायको काम अगाडि बढोस्, के अरे पीडितहरूको पनि स्वार्थलाई ध्यानमा दिनुहोस्। अब शान्तिको मूल अभिरुचि र स्वार्थलाई जोगाएर न्याय पनि सम्पादन होस्। नेपालीले आफ्नै स्वामित्वमा गरेको शान्ति प्रक्रियालाई सहयोग गर्छौँ भनेर दिएको वक्तव्य जिनिभाबाटै उहाँले सत्य सराप गर्नुभयो। पहिचान त त्यस किसिमको बढाएको छ, नेपालको चिनारी त्यस किसिमको बढाएको छ।
तर तपाईँलाई थाहा छ नि त, नेपाल भारत सम्बन्धमा पनि उहाँले फेरिस्त बताउनु भएको छ। आजको सम्बोधनमा उहाँले भन्नुभएको छ भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी दुई पटक मेरै कार्यकालमा नेपाल आउनुभयो।
एउटा कुरा उहाँहरूको चिनारी चाहिँ राम्रोसँग बनाउनु भएको छ। त्यो चिनारी के भन्दाखेरि अब फेरि नेपाल चाहिँ आफ्नो राष्ट्रिय स्वार्थबाट परराष्ट्र नीति सञ्चालन गर्दैन। दुनियाँको एउटा के भन्दाखेरि कम्युनिस्ट शासन हो, त्यो कम्युनिस्टहरूले जितेको ठाउँ हो, कम्युनिस्ट दुनियाँभरिका कम्युनिस्टका लागि लड्छ। हिजोको के भन्दाखेरि शीत युद्धको बेलाको जस्तो कम्युनिस्ट जहाँसुकै जुनसुकै ठाउँमा भएका कम्युनिस्टहरू पनि जुनसुकै तरिकाले सत्तामा आएका कम्युनिस्टहरू भए पनि ती कम्युनिस्टहरूलाई अलिकति पनि कसैले चलायो भने त्यसको बारेमा नेपाल सबैभन्दा जागेर बोल्छन्। सबै कम्युनिस्टहरूको विचारधारालाई नेतृत्व गरेर परराष्ट्र नीति नेपालले सञ्चालन गर्छ भन्ने चिनारी चाहिँ बनाउनु भएको छ। त्यो चिनारी खास राम्रो होइन, नेपालको स्वार्थ विपरीत छ। त्यसलाई प्रधानमन्त्रीजीले प्राइभेटली त त्यसलाई करेक्सन गर्नुभएको छ। त्यसैले प्रधानमन्त्रीजी तपाईँले बनाउन खोजेको चिनारी चाहिँ नेपाल आफ्नो स्वार्थमा एकाग्र भएर नेपालको आर्थिक विकासका लागि, नेपालको समृद्धिका लागि, नेपाललाई सुखी बनाउनका लागि, पूर्वाधार निर्माण गर्नका लागि, हामीलाई सहयोग गर्ने राष्ट्रको सहयोग जुटाउनका लागि, शान्ति प्रक्रियाका बाँकी काम पुरा गर्नका लागि, अहिलेसम्म भएका कठिनाइहरू बिस्तारै पन्चाउँदै उन्नतिको बाटोमा अगाडि गर्न जानका लागि त्यो कामका लागि चाहिँ एकाग्र भएर लाग्नेछ भन्ने सन्देश गएको छैन, त्यो चिनारी गएको छैन।
त्यसो भए आजको सम्बोधनको कुरा गर्दाखेरि, एक वर्ष कार्यकालको कुरा गर्दाखेरि प्रधानमन्त्री केपी शर्मा ओली सफल कि असफल?
प्रधानमन्त्रीजी त्यो चिनारी बनाउने काममा लाग्नुहोस् भन्ने हो। अनि मैले हेर्नुहोस् के भन्दाखेरि होइन, आज सुन्न चाहन्थेँ निर्मला पन्तको बलात्कार भयो, हत्या भयो, अहिलेसम्म अपराधीलाई पत्ता लगाउन सकिया छैन, दुःख छ भनेर प्रधानमन्त्रीजी मन्त्रीजीहरूले पटक पटक के भन्दाखेरि साह्रै नेपाली नागरिकको विवेकलाई अपमान गर्ने वक्तव्य दिनु समय लाग्छ।
प्रमुख प्रतिपक्ष दलको आँखाले ठ्याक्कै भन्नुहोस् बुँदागत रूपमा।
96% हामीले समातिसक्यौँ, 4% मात्रै बाँकी छ भनेर। अनि विभिन्न किसिमका बेला बेलामा के भन्दाखेरि नक्कली नक्कली अपराधीहरू खडा गर्ने प्रयत्न गर्नु, त्यो सबैलाई के भन्दाखेरि कमसेकम लामो भाषा भन्नु पर्दैन त्यसलाई। तर निर्मला पन्तलाई जुन के अरे अहिले पनि मलाई के भन्दाखेरि त्यो सम्झाएको छु, मेरो जिम्मेवारी छ बलात्कार र हत्या गर्ने अपराधीलाई पत्ता लगाउने भने प्रधानमन्त्रीबाट सुन्न चाहन्थ्यौँ कि भ्रष्टाचारको नियन्त्रणमा यो काम गऱ्यौँ भने त्यतातर्फ प्रधानमन्त्रीजीले के भन्नुहुन्छ के अरे नेपालमा लगानी गर्ने, व्यापार गर्ने, व्यवसाय गर्ने इन्डेक्स 105 नम्बर हुँदाखेरि उहाँहरूले हामीले खिसी उडाउनु भयो, 105औँ स्थानमा छ भनेर श्वेतपत्रमा, आज 110औँ स्थानमा हुँदाखेरि लगानी गर्ने वातावरण गजब राम्रो छ भन्नुको सट्टा होइन अलिकति यो बिग्रिया छ भन्नुपर्थ्यो। प्रधानमन्त्रीजीले के अरे मसँग असहमत हुनुहोस् तर तपाईँलाई बोल्ने अधिकार सङ्कुचित हुँदैन, सामाजिक सञ्जालमा बोल्नुहोस् अथवा अरू ठाउँमा बोल्नुहोस्, त्यो हुँदैन।
तर सरकारको आलोचनाको लागि मात्रै गर्नु भएन भने प्रधानमन्त्रीको भनाइ छ नि, भनाइ छ नि डाक्टर महेन्द्र रिजाल,
सुन्नुहोस्, प्रधानमन्त्रीले अरू सबै कुरा भन्दाखेरि 33 किलो सुनको अपराधी फेला परेका छन्, सुन्ने गायब भयो, त्यो विषयमा मैले पत्ता लगाउनु बाँकी छ, मलाई त्यसमा के भन्दाखेरि दुःख लागेको छ, खोजी गर्छु, मेरो जिम्मेवारी छ भन्नुपर्थ्यो। के अरे मार्सी चामलको प्रभावबाट जसरी चिकित्सा शिक्षा विधेयक पारित गरियो, अब के भन्दाखेरि प्रधानमन्त्रीजीले घुमाउरो भाषामा भए पनि बाटो हुनुहुन्छ, राम्रोसँग बोल्न जान्नुहुन्छ, उहाँ जति बोल्न जान्ने मान्छे अर्को कोही छैन, उहाँको प्रतिस्पर्धामा उहाँकै अर्को अध्यक्ष हुनुहोला, त्यति बोल्न जान्ने नेपालमा अर्को मान्छे
तपाईँको पार्टीमा छैन बोल्न जाने व्यक्तिहरू, काङ्ग्रेस पार्टीमा छैन, अहिले अपोजिसनमा हुन्छ तपाईँहरू।
छैन, हामी उहाँहरूको होइन, हामी उहाँहरूको प्रतिस्पर्धा आउन सक्दैनौँ। तर उहाँले चिकित्सा शिक्षाको सुधारका लागि अहिले पनि मेरो प्रतिबद्धता छ भन्ने कुरा भन्नुभयो भए किन आज पनि त्यो सुन्न हामीले चाहथ्यौँ। हिजो नेपालीलाई के अरे हामीले जसरी सबै धर्म संस्कृतिको रक्षा गर्ने, सबैको सम्मान गर्ने, परम्परादेखि चलिआएका धर्महरूलाई पालन गर्ने, धर्म परिवर्तन गर्न नदिने भन्ने जुन हाम्रो संविधानले लेखेको छ, त्यसलाई त्यो विवेकलाई अपमान गरेर जुन होली वाइनको यत्रो ठुलो उहाँको प्रदर्शन भयो, नग्न प्रदर्शन भयो, त्यसका बारेमा घुमाउरो पारामा भए पनि गल्ती भयो भनेर भन्नुहुन्थ्यो होला भन्ने मलाई लाग्थ्यो। संसदमा जुन किसिमको उत्तरदायित्व उहाँहरूले महसुस गर्नु भएन, संसद केही पनि होइन जस्तो गर्नुभयो। अहिले बिस्तारै प्रधानमन्त्री जवाब दिन थाल्नु भएको छ, मन्त्रीहरू पनि चार पाँचजनाले जवाब दिने क्रम सुरु भएको छ।
प्रतिनिधि सभा त प्रधानमन्त्री गइरहनु भएको छ त, आफ्नो कुरा राखिरहनु भएको छ त।
होइन अब उहाँले जसरी
संसदीय व्यवस्थामा उहाँको प्रतिबद्धता देखिन्छ नि डाक्टर मिलेन्द्र रिजाल।
होइन सुन्नुहोस्, एउटा कुरा सुन्नु, सुरुमा त उहाँ
अपोजिसनले पनि विरोधको लागि विरोध गर्नु भएन, सकारात्मक सोच राखिदिनु पर्यो तपाईँहरूले डाक्टर साहब।
सुरुमा त उहाँ संसदमा जवाब दिन पनि तयार हुनुहुन्न थियो। बिस्तारै बिस्तारै यहाँ पुग्न चाहिँ हामीले पनि त्यसलाई सकारात्मक, अहिले आएको ठाउँमा चाहिँ सकारात्मक रूपमा ल्याएको छु। उहाँले भन्नुपर्थ्यो संसदप्रतिको उत्तरदायित्वप्रति गम्भीर छु भन्ने कुरा, अदालतलाई काम गर्ने वातावरणका लागि गम्भीर छु भन्ने कुरा अहिले पनि आउनुपर्ने भन्ने मलाई लाग्थ्यो। विज्ञापन ऐन गलत छ, अहिले पनि उहाँले प्रस्तुत गरेको थियो विज्ञापन ऐनमा के अरे कसुरलाई अपराधीकरण फौजदारी अपराध बनाउन पाइँदैन, गल्ती भएको छ भने सच्याउन तयार छु, तपाईँहरूको कुरा सुन्दैछु भनेर भन्नु पर्थ्यो। सामाजिक सञ्जाललाई नियन्त्रण गर्दिनँ भन्ने कुरा भन्नु पर्थ्यो। अनि विनम्रतापूर्वक प्रधानमन्त्रीजीलाई अनुरोध गर्छु, प्रधानमन्त्रीजी अहिले पनि एउटा अन्तिम नागरिकको पनि प्रधानमन्त्रीजी तपाईँसँग चित्त बुझाएको छैन, तपाईँले देखेको नेपाल मैले देखाएको छैन, तपाईँ हिँडेको बाटो गलत छ भन्ने अधिकार सुरक्षित हुन्छ भन्ने प्रत्याभूत गर्नुपर्थ्यो। अहिले पनि उहाँबाट सुन्न चाहन्थेँ संहिताको कार्यान्वयनमा कठिनाइ छ, मेरो प्रतिबद्धता बारेमा मेरो पुरानो संहिता बारेका विचारहरू तपाईँहरू सबैलाई संहिता बारेमा म त्यति कन्भिन्स छैन भन्ने कुरा त थाहा भएकै कुरा हो। अहिले केही कामहरू प्रदेशका सरकारहरू, उहाँकै पार्टीका सरकारका मुख्यमन्त्रीहरूले पनि आएर मसँग कुरा गरेपछि प्रदेशको गुनासो सुनेपछि मलाई पनि संहितालाई कार्यान्वयन गर्ने कुरा अलिकति अभिरुचि बढाएको छ। संविधानले दिएको संहिता हो भन्नुभयो, तर के गर्नुभयो?
तर संहिताको कुरा त आज प्रधानमन्त्रीले गर्नु भएको छ नि त।
संहिताप्रति प्रधानमन्त्रीको प्रतिबद्धता नै कमजोर भयो हुनाले अहिलेसम्म के कर्मचारी
अन्तर प्रदेश परिषदको बैठक राख्ने भनेर त प्रधानमन्त्रीले भन्नुभएको छ नि, त्यसले गर्दा सबै समस्या समाधान भयो।
कर्मचारी समायोजन विधेयकको बारेमा प्रदेश प्रदेशबाट यत्रो ठुलो आपत्तिको कुरा आयो कि आएन? अहिले पनि के भन्दाखेरि प्रदेशका मुख्यमन्त्रीहरूले हाम्रो अधिकार खोसियो भन्नुभएको छ। सिडिओलाई जुन किसिमले राख्न खोजिएको छ त्यसले के अरे प्रदेशको अधिकारलाई कुण्ठित गर्यो भन्छ। प्रदेशका मन्त्रीहरू भन्दै हुन्छ हामी त केही पनि नभए जस्तो, मन्त्री एउटा झन्डा बोकेर हिँड्ने जस्तो कुनै अधिकार विहीन भयो भने हामीले
तर उहाँले भन्नुभएको थियो लथालिङ्ग थियो, भत्ताभुङ्ग थियो प्रदेशको अवस्था।
होइन।
त्यतिखेर
प्रधानमन्त्रीजीले अफिस खोल्ने यो गरे अब अफिस हो भन्नु त्यो होइन।
सांसद बस्ने ठाउँ थिएन, मुख्यमन्त्री बस्ने ठाउँ थिएन भनेर उहाँले बताउनु भएको छ नि त।
प्रधानमन्त्रीजीबाट
मैले धेरै व्यवस्थापन गरेँ भन्नुभएको छ संहिता संस्थागत गर्नको लागि।
प्रधानमन्त्रीजीबाट घुमाउरो भाषाबाट पनि सुन्न चाहेको थियो नेपाली जनताले कि सङ्घीयता बारे म साह्रै कन्भिन्स त होइन, तर नेपालको संविधानले सङ्घीयता अँगालिसकेका हुनाले म गर्नु भएको छैन,
आत्मसात त प्रधानमन्त्रीले गरिसक्नुभयो नि संहितालाई, गर्नु भएको छैन, संहितालाई मान्नु भएको छैन प्रधानमन्त्रीले।
अहिले काममा भएको छ। उहाँकै मुख्यमन्त्रीलाई सोध्नुहोस् न, उहाँकै पार्टीका विभिन्न प्रदेशमा भएको मुख्यमन्त्रीको कुरा उहाँले सुन्ने हुन्छ, मेरो कुरा सुन्नै पर्दैन संहिताको बारेमा। मैले यिनै कुरा प्रधानमन्त्रीजीसँग सुन्न चाहेको थिएँ, त्यो कुरा सुन्न पाएन।
त्यो कुरा आएन भने तपाईँको भनाइ।
तर खालि अन्त्यमा मैले यति भन्छु, धेरै कुरा सुन्न चाहेका कुरा आएनन्। प्रधानमन्त्रीजी अहिले पनि एउटा के सपनाको दुनियाँमा बसिराख्नु भएको छ, तर पहिलोपल्ट भने जति गर्न सकिएन, आधार बनाइयो, यो आधार वर्ष हो, जग बसालिया छ भन्ने कुरा चाहिँ कता कता प्रतिरक्षात्मक बोली आयो, जुन तारे खसाल्छु भन्ने कुरा गलत भएछ भन्नु सङ्केत, अनुभूत सङ्केत देखाएको
त्यसो प्रधानमन्त्रीको परिवर्तनको अनुभूति तपाईँले देख्नुभयो आजको सम्बोधनबाट, सङ्केत। त्यसो भए सत्ता पक्षले जसरी तपाईँलाई थाहा छ पार्टीभित्रको कुरा गर्दाखेरि प्रधानमन्त्रीको जसरी आलोचना गरिरहेको थियो नि त, माधव कुमार नेपालले पनि गर्नुभएको थियो सरकारले राम्रो काम गर्न सकेन भनेर। तर तपाईँले आज प्रधानमन्त्रीको सम्बोधनपछि प्रतिपक्ष सकारात्मक भयो किन भन्नु त?
होइन। मैले त्यो भनेको छु, मेरो तपाईँको बोली मेरो मलाई नहाल्नु।
होइन
म फेरि एकदमै प्रधानमन्त्रीजीले पुरानो शैली मूलतया छोड्नु भएको छैन। काम गर्ने भन्दा शब्दजालका कुरा, ठुल्ठुला कुरा गर्ने, उद्घाटनलाई भन्ने के भन्ने गर्दै जानु भएको छ। तर आज पहिलोपल्ट अलिकति सङ्केत चाहिँ बढी गफलाइएछ कि भन्ने कुरा चाहिँ काहीँ न काहीँ बोध भए जस्तो सुनिया छ।
डाक्टर साहब, तपाईँहरूले त्यतिखेर सहयोग गर्नुभएको थियो नि त प्रधानमन्त्रीलाई नीति र कार्यक्रममा समर्थन गर्नुभएको थियो, त्यसको अनुभूति दिनुको लागि पनि प्रधानमन्त्रीले एक वर्ष मूल्याङ्कन गर्नुभएको होला नि त डाक्टर साहब।
होइन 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 होइन, तपाईँ ऋषिजी, तपाईँ गलतमा हुन्छ। नीति कार्यक्रमको संशोधनका लागि मैले प्रस्ताव दर्ता गरेका थिएँ र होइन होइन, तपाईँ अहिले पनि होइन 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 अहिले पनि होइन, तपाईँ मलाई भनिदिनुहुन्छ, तपाईँ भनिदिनुहुन्छ, संसदको अभिलेख हेर्नुहोस्, मिनेन्द्र रिजालले नीति कार्यक्रममा संशोधनको प्रस्ताव राखेको थियो।
तर तपाईँहरूले विरोध गर्नुभयो नि त्यतिखेर डाक्टर साहब। त्यो नीति र कार्यक्रम पारित हुँदाखेरि काङ्ग्रेसले हात उठायो, मेरो विरोध छ भनेर भन्यो अपोजिसन पार्टीले डाक्टर साहब।
संशोधनको प्रस्ताव मतदानमा गयो, बहुमतले अस्वीकृत भयो। बहुमतले अस्वीकृत भयो मेरो प्रस्ताव, नीति कार्यक्रममाथिको संशोधन, मैले राखेको संशोधन, त्यसलाई नबिर्सुनुहोस्।
तर काङ्ग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले भन्नुभएको थियो हामीले यसपटक प्रतिपक्षले पनि प्रधानमन्त्रीले राम्रोसँग काम गरोस् भनेर समर्थन गरेका छौँ नीति र कार्यक्रमलाई भनेर आधिकारिक रूपमा वक्तव्य त आएको हो नि डाक्टर साहब, तपाईँ त अनुभवी नेता हो, अध्ययनशील नेता हो, गल्तीको
अब अरूले के भन्नुभयो, अरूले के भन्नुभयो भन्नु भएन होइन, सुन्नु न, भन्नुभयो भन्नु भएनतिर म नजाउँ।
कुरा पनि त तपाईँले स्वीकार्नुपर्छ नि।
मैले यति भने नीति कार्यक्रममा संशोधन मिनेन्द्र रिजालले हालेको थियो, नेपाली काङ्ग्रेसको तर्फबाट संशोधन मतदानमा गयो, बहुमतबाट अस्वीकृत भयो, त्यो फ्याक्ट हो।
तर तपाईँले विपक्ष मतदान त गर्नु भएन नीति र कार्यक्रमलाई।
मेरो संशोधन प्रस्ताव बहुमतले अस्वीकृत भएको अहिले पनि संसदको रेकर्डमा हेर्नुहोस्, जाँदैन नि बाहिर, ती छ नि रेकर्ड। यसलाई त होइन भन्नु भएन नि त।
त्यसो नेपाली काँग्रेसले भुल गरेको होइन त्यतिखेर।
मैले भने त पटक पटक भनिरहेको छु, मैले राखेको प्रस्ताव बहुमतले अस्वीकृत भयो। नीति कार्यक्रममा संशोधन मिनेन्द्र रिजालले हालेको थियो नेपाली काङ्ग्रेसको तर्फबाट।
Thank you so much doctor साहब, thank you so much, समय दिनुभयो तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you, thank you,
Thank you so much.
thank you, नमस्कार।
हस् नमस्कार डाक्टर साहब।